लेटाङ नगरपालिकामा आइतबारदेखि साविक करदाता सेवा कार्यालयबाट प्रदान हुँदै आएका सेवा सुरु गरिएको छ। साविक करदाता सेवा कार्यालय पथरीबाट प्रदान हुँदै आएको सेवा लेटाङ नगरपालिकाबाटै उपलब्ध गराउने उद्देश्यसहित लेटाङ नगरपालिका, आन्तरिक राजस्व कार्यालय दमक र करदाता सेवा कार्यालय पथरीको संयुक्त आयोजनामा सेवाको औपचारिक शुभारम्भ गरिएको हो। नगरपालिकामा भएको कार्यक्रममा नगर प्रमुख भुपेन्द्रकुमार लावतीले सेवाग्राहीलाई पान कार्ड वितरण गरी सेवा शुभारम्भ गर्नुभयो। नगर प्रमुख लावतीले यति सप्लायर्स लेटाङ 2 का श्रेया दाहाल र लेटाङ 2 का किसान कुमार कटेललाई पान कार्ड हस्तान्तरण गर्नुभयो। नेपाल सरकारले देशभरका करदाता सेवा कार्यालय हटाएर पालिकाबाटै सेवा प्रदान गर्ने निर्णय गरे पश्चात लेटाङवासीले सेवा लिँदै आएको पथरी शनिश्चरी स्थित करदाता सेवा कार्यालय पनि हटाएपछि लेटाङ नगरपालिकाबाटै करदाता सेवा सुरु गरिएको हो। अब सेवाग्राही तथा करदाताहरूले पान दर्ता, नवीकरण र राजस्व सम्बन्धी कामका लागि अन्यत्र धाउनुपर्ने बाध्यता हटेको छ। यसबाट समय र खर्चको बचत हुनुका साथै सेवा प्रवाह थप सरल, छरितो र प्रभावकारी हुने अपेक्षा गरिएको नगर प्रमुख भुपेन्द्रकुमार लावतीले बताउनुभयो। नगरपालिकाले चाँडै करदाता शिक्षा सञ्चालन गर्ने जानकारी दिँदै उहाँले सेवा प्रवाहका लागि नगरपालिकाकै जनशक्तिलाई परिचालन गरिने पनि बताउनुभयो।
र यसमा चाहिँ नि अब व्यवसायीहरूले करसँग सम्बन्धित नयाँ प्यान नम्बर बनाउनु पर्यो, प्यान बन्द गर्नु पर्यो, प्यान अपडेट गर्नु पर्यो, कर तिर्नु पर्यो भने अब योभन्दा अगाडि गइरहेको पथरीमा अब गइरहनु परेन। त्यहाँ पथरी सेवा केन्द्रबाट पाउने कर सम्बन्धी सेवाहरू सम्पूर्ण सेवाहरू लेटाङ नगरपालिकाबाट नै आजदेखि शुभारम्भ भएको छ। यस सेवाले मलाई लाग्दछ एकातिर केन्द्रको अधिकार तल झार्ने कुरामा पनि एउटा चाहिँ एक स्टेप अगाडि बढेको छ भने अर्कोतिर चाहिँ नगरवासीले अन्यत्र गएर टाढो गएर लिइरहनु पर्ने सेवा झन्झटिलो हुने, ढिलो हुने र चाहिँ थप अतिरिक्त खर्च हुने प्रवृत्तिले गर्दाखेरि पनि मान्छेहरू आहत थिए, त्यसमा पनि सहज हुनेछ एकातिर। अर्कोतिर चाहिँ कर शिक्षाको अभावले गर्दाखेरि चाहिँ थुप्रैले प्यानहरू खोल्ने तर त्यो बन्द नगर्दाखेरि आज उनीहरू आर्थिक धरामा परेका छन्। अब हामी छिटै कर शिक्षा, कर सम्बन्धी शिक्षा पनि प्रवाह गरेर यो एउटा व्यवसायहरूमा भएको जटिलता अप्ठ्यारोलाई सहज गर्दैछौँ। यसले मलाई लाग्दछ नगरवासीको सेवामा पनि सहजता उत्पन्न हुनेछ भने यो राजस्व सङ्कलनकोमा पनि यसले चाहिँ थप बल पुर्याउनेछ। यो सेवा प्रवाह गर्नको लागि चाहिँ हामीले छुट्टै जनशक्ति राख्नु पर्दैन। हाम्रो अलरेडी राजस्व शाखा अलरेडी छँदैछ, त्यो राजस्व शाखाको थप काम थपिएको छ। त राजस्व शाखाको जनशक्तिलाई हामी चाहिँ राजस्व कार्यालय दमकको सहयोगमा चाहिँ थप क्षमता बढाउनेछौँ, स्रोत साधनहरू जुटाउनेछौँ र उहाँहरूबाटै क्षमता विकास गरेर चाहिँ सेवा प्रवाह गर्नेछौँ।
आन्तरिक राजस्व कार्यालय दमकका निमित्त प्रमुख प्रेमप्रकाश मण्डलले पथरी शनिश्चरीमा रहेको साविक करदाता सेवा कार्यालयबाट प्रदान हुने सम्पूर्ण सेवा पालिकाबाटै दिने उद्देश्यका साथ सेवा सुरु गरिएको जानकारी दिनुभयो। उहाँले मुख्य कामहरू पालिकाबाटै हुने र केही कामका लागि आन्तरिक राजस्व कार्यालय दमकमा रिफर गर्न सकिने बताउनुभयो। खास गरी पान दर्ता, करदाताको युजर आइडी लिने, कर बुझाउने, विवरण बुझाउने, कर चुक्ता लिने, ETDS verify गर्ने यस्ता काम पालिकाबाटै गर्न सकिने उहाँले जानकारी दिनुभयो।
साविकमा करदाता सेवा कार्यालय पथरीले जति पनि काम गर्दै थिए नि, ती सम्पूर्ण सेवा स्थानीय पालिकाहरूले अब गर्नुहुन्छ उहाँहरूले। त्यही हिसाबले अहिले मेकानिजम बनाइएको छ। तथापि अब सेवा सुरु गर्दाखेरि के भएको छ भने अहिले चाहिँ कठिन किसिमका कामहरू चाहिँ सुरुमै उहाँहरूको मुख्य काममा नपरेर रेफरल खण्ड भन्ने राखेको छ। रेफरल खण्डमा के छ भने उहाँहरूले यहाँबाट इन्ट्री गराउनुहुन्छ, करदाता जानु पर्दैन कर कार्यालयमा, यहाँबाट इन्ट्री गर्नुहुन्छ, उहाँ करदाताले यहीँबाट सेवा पाउँछ। तर त्यसलाई हामीले डिजिटली ह्यान्डल गर्छौँ। डिजिटली ह्यान्डल गर्दाखेरि आन्तरिक राजस्व कार्यालय दमकले त्यहाँ डिजिटल इन्ट्री गरेका चिजहरूलाई हेरेर भेरिफाई गरेर डिजिटल सिग्नेचर सहितको सेवा चाहिँ यहाँ वितरण गर्ने मेकानिजम बनाइएको छ भने अब अहिले तत्काललाई के गरिएको छ भने प्यान दर्ता गर्ने काम चाहिँ जुन आयकरमा दर्ता गर्नुहुन्छ त्यो चाहिँ पालिकाले नै तुरुन्तै गर्न सक्छ। त्यसका लागि कुनै कर कार्यालयले एसिस्टेन्स गर्नुपर्छ भन्ने पनि छैन, अप्ठ्यारो लागेमा उहाँले गर्न सक्नुहुन्छ, तर सम्पूर्ण अधिकार चाहिँ उहाँहरूलाई दिइसकेको छ। त्यसपछि युजर आइडी लिने मुख्य काम चाहिँ युजर आइडी लिने हो। करदाताले लिने युजर आइडी आयकर, महकर, अन्तर्शुल्क सबै यहाँबाटै लिनुहुन्छ, स्थानीय पालिकाबाटै लिनुहुन्छ। उहाँहरूले त्यो युजर आइडी लिइसकेपछि कर बुझाउने, विवरण बुझाउने, कर चुक्ता निकाल्ने, टिडिएस भेरिफाई गर्ने लगायत अन्य कामहरू चाहिँ त्यही युजर आइडीबाट हुन्छ।
कार्यक्रममा बोल्दै वक्ताहरूले नगरपालिकाबाटै कर सम्बन्धी सेवा सुरु भएपछि करदातालाई ठूलो सहजता हुने बताएका छन्। उद्योग वाणिज्य सङ्घ लेटाङका अध्यक्ष खड्गबहादुर श्रेष्ठले पालिकाबाटै सेवा सुरु भएपछि करदाताको समय र खर्चको समेत बचत हुने भन्दै खुसी व्यक्त गर्नुभयो।
समस्याहरू छ। हामी चाहिँ अलिक भित्री गाउँ भएकोले गर्दा यतातिर व्यवसाय गर्नेहरू ठुलो व्यवसाय नभए पनि सानो व्यवसायीहरूलाई अब प्यान लिनै पर्ने हुन्छ, करमा जानै पर्ने हुन्छ। तर त्यो कर दर्ता गर्ने प्रक्रियामा उहाँहरूलाई झन्झटिलो थियो, किनकि उहाँहरूले त्यो सबै कुरा बुझ्नुहुन्न थियो। सिस्टम त अनलाइन छ, यहीँ बसेर गर्न सकिन्छ, तर त्यो सिस्टममा जानलाई चाहिँ उहाँहरू सक्नुहुन्न थियो। र त्यो उसको लागि यहाँबाट अब जस्तो पथरी जानु पर्थ्यो, अब पहिला विराटनगरदेखि विराट चोक, त्यहाँदेखि पथरी जानु पर्थ्यो। पथरीमा पनि गएर पनि उहाँहरूले चाहिँ अब त्यो त्यहाँनिरको अब त्यो लेखापढीमा केही रकम बुझाएर भनौँ न, अब 1000 1500 2000सम्म बुझाएर एउटा सामान्य फ्रीमा हुने कुरो त्यतिसम्म बुझाउनु पर्थ्यो। त्यो अब गाडी भाडा टाइमको त कुरै छैन, त्यतिको उयो खर्च आउँथ्यो। त्यो अब खर्च यो सेवा केन्द्र यहाँ आइसकेपछि त्यो खर्च बच्ने भयो र व्यवसायीहरूलाई सजिलो पनि हुने भयो कि जतिखेर पनि चाहेको खण्डमा आएर ल दर्ता गरौँ भन्ने सजिलो पनि हुने भयो। प्यानको दर्ता लिन आउँदाखेरि स्थानीय तहको दर्ता पनि चाहिँ हुने भयो। त्यो भएकोले यहाँ नगरपालिकामा पनि केही राजस्वको स्रोतहरू अलिकति बढ्ने देखियो।
लेटाङ नगर प्रमुख भुपेन्द्रकुमार लावतीको अध्यक्षतामा भएको कार्यक्रममा उपप्रमुख कृष्ण कुमारी निरौला, प्रमुख प्रशासकीय अधिकृत शशि राई, लेटाङ 4 का वडाध्यक्ष रामकुमार श्रेष्ठ, लेटाङ 5 का वडाध्यक्ष भूमसूर्य मगर, लेटाङ 7 का वडाध्यक्ष खगेन्द्र बहादुर लिम्बू, कार्यपालिका सदस्यहरू तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि तथा अन्य सरकारवालाहरूको उपस्थिति रहेको थियो।